योभन्दा अघिल्लो भिडियोमा हामीले सिकेका थियौँ कोरियन भाषाको उच्चारण गर्ने विधि, जसमा थियो परिवर्तित स्वरहरू, र यो भिडियो हो त्यही भिडियोको पार्ट 2। So without any delay, let start this Korean pronunciation video part 2। ज प्लस ग इक्वल टु आधा त क। उदाहरणको लागि मात्के, मात्के र छात्के, छात्के। मात्के भनेको मिल्ने गरी र छात्के भनेको खोज्ने गरी। अब अर्को छ स प्लस ग इक्वल टु आधा त क। उदाहरणको लागि छतकाराक, छतकाराक र फादात्का, फादात्का। छतकाराक भनेको चपस्टिक र फादात्का भनेको समुद्री किनारा। अर्को छ ब प्लस ग इक्वल टु आधा प ग। उदाहरणको लागि इप्कु, इप्कु र इपकुक, इपकुक। इप्कु भनेको प्रवेश र इपकुक भनेको देश प्रवेश। अर्को छ ग प्लस ग इक्वल टु आधा क ग। उदाहरणको लागि हाक्यो, हाक्यो र थाक्कु, थाक्कु। हाक्यो भनेको स्कुल र थाक्कु भनेको टेबल टेनिस। अब अर्को छ स प्लस ग इक्वल टु आधा क ग। उदाहरणको लागि इक्को, इक्को र हेक्कदुन, हेक्कदुन। इक्को भनेको भएर र हेक्कदुन भनेको हो नि त अर छ नि त। अब अर्को छ the plus ग इक्वल टु आधा क ग। उदाहरणको लागि मिक्को, मिक्को र थाक्को, थाक्को। मिक्को भनेको विश्वास गरेर र थाक्को भनेको बन्द गरेर। अब अर्को छ ग प्लस म इक्वल टु आधा ङ म। उदाहरणको लागि खुङमुल, खुङमुल र फेङमुल, फेङमुल। खुङमुल भनेको सुप र फेङमुल भनेको 10 लाख। अब अर्को छ न प्लस ग इक्वल टु आधा ङ ग। उदाहरणको लागि खङ्गाङ, खङ्गाङ र इङ्गु, इङ्गु। खङ्गाङ भनेको स्वास्थ्य र इङ्गु भनेको जनसङ्ख्या। अब अर्को छ ग प्लस न इक्वल टु आधा ङ न। उदाहरणको लागि छाङनेन, छाङनेन र हाङनेन, हाङनेन। छाङनेन भनेको गत वर्ष र हाङनेन भनेको कक्षाको तह। अब अर्को छ ङ प्लस र इक्वल टु आधा ङ न। उदाहरणको लागि छङनी, छङनी र छङ्न्युजाङ, छङ्न्युजाङ। छङ्नी भनेको व्यवस्थापन र छङ्न्युजाङ भनेको बस स्टप। अब अर्को छ ग प्लस र इक्वल टु आधा ङ न। उदाहरणको लागि खेङनेक, खेङनेक र थोङनिप, थोङनिप। ख्यङन्यक भनेको अनुभव र थोङनिप भनेको स्वतन्त्र। Okay, this much for today. See you guys in my next video. अब अरू कोरियन प्रोनाउन्सिएसनहरू सिक्नेछौँ हामी अर्को भिडियोमा in Korean pronunciation video part 3। So see you guys in my next video. Bye bye.